ल, आशीर्वाद दिनुहोस्, योपालि भोट दिनुहोस् हामीलाई। हामी विमल गुरुङ पङ्क्तिको हो है। मैले जितेर गएपछि होइन उहाँको लागि म काम गर्नेछु। ल, म एउटा विश्वास तपाईँहरूलाई दिलाउने मान्छे। ल, मलाई थाहा छ कमानमा धेरै दुःख भएको छ, धेरै कष्ट छ, नआउनु पानी भन्नु पाउँदैन। ल, फेरि म जितेर आउनु पाऊँ तपाईँहरूको समक्षमा। योपालि तपाईँहरूको एउटा जातिको लागि चाहिँ भोट एकदमै जरुरी छ। ल, धन्यवाद।
गरिदिएको भए त हामीलाई पनि खुसी लाग्थ्यो होला नि।
अहिले त अब केही गर्नु सकिँदैन नि त, शून्य उयो छ हो।
सकिँदैन। अब हाम्रो त अध्यक्ष महोदय विस्थापित हुनु पर्यो, जेल बस्नु पर्यो, हो कि होइन? कुर्की घरै कुर्की भयो। अब त्यस्तो स्थितिमा आज फेरि हामी फर्केर आएको छौँ। विमल गुरुङज्यूको अब हात दरिलो बनाइदिनुहोस्, उहाँले निश्चय नै हेर्नुहुन्छ।
नाम मात्रै एउटै पऱ्यो, टाइटल मात्रै अलिक अलग परेर त मेरो त नाम चाहिँ एउटै पऱ्यो क्या।
हजुर हजुर। ए, विमलै हो तपाईँको?
हजुर, बुढीको नाम पनि सेमै हो कि?
ए
हजुर, सोध्नुहोस् न, सेम हो।
अरे वाह, के थरी हो?
म लोरुङ राई हो।
लोरुङ राई।
हजुर।
खुसी लाग्यो, एउटा फोटो खिचौँ यहाँ आउनुहोस्।
आउनुहोस् न, नानी आउनुहोस्। गाउँ घुमिदिनु भयो है, तर गाउँ घुम्नु सँगसँगै अब जितेर जानुभयो भने चाहिँ अपेक्षा राख्छौँ।
हुन्छ हुन्छ, अब तपाईँहरूकै हातमा छ, तपाईँहरूको हातमा छ, तपाईँहरूले जिताउनु पर्यो है। अब मैले भनिरहनु पर्दैन तपाईँलाई, तपाईँ एउटा विद्वान व्यक्ति हुनुहुन्छ है। आशा गरेको छु यहाँ बाहिर
चिया पानी लिनुहुन्छ?
के छैन,
पानी चाहिँ पिलाउनुहोस् न, पानी चिया पानी पनि लिँदैन भनेर रोटी पनि
पानी पिलाउनुहोस् न। पानी त सक्छु।
पानी खिच्दा एउटा हिँडेर।
तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ
म यहाँ कोदोबारी फुलबारीको।
र आज के विषय हो, यसको विषयमा अलिकति जानकारी दिनुहोस्।
आज चाहिँ यहाँ विमल थापाज्यूको पक्षबाट चाहिँ, सरी, विनय अनित थापाको पद पक्षबाट चाहिँ म चाहिँ यता विमल गोजामुमो वानमा चाहिँ सामेल हुँदैछु आजदेखि चाहिँ।
टु चाहिँ के कारणले छोड्नुभयो तपाईँले?
त्यो चाहिँ अब भन्नु त थुप्रै छ है, धेरै अब दुःख लाग्दो कुरो। टुमा पनि हाम्रो उहाँ हुनुहुन्थ्यो अनित थापाज्यू त एउटा राम्रै नेता हुनुहुन्थ्यो, तर उहाँको कतिवटा हाम्रो ग्राउन्ड लेभलमा कतिवटा कार्यकर्ताहरूले चाहिँ हाम्रो गाउँमा कतिवटा हामीले भनेर हामीले बोलेको चाहिँ केही सुनिदिनु भएन। अन्त यसमा चाहिँ कतिवटा गुनासो पनि छ है। अन्त हामीले चाहिँ यो वान अहिले फेरि वानमा म गएको कारण चाहिँ उहाँबाट धेरै अपेक्षा आश राखेको छौँ। हामीले भनेको कुरालाई उहाँले स्वीकारिदियोस्। अन्त हामी सबै जनताको एउटा आवाजलाई उहाँले पनि सुन्न सक्ने चाहिँ उहाँले हाम्रो सुनिदिनु पर्यो।
के सुनिदिनु भएन उहाँहरूले? के माग थियो तपाईँहरूको?
उहाँले अब हाम्रो माग त अघि कोदोबारी भिजिट गरिहाल्नु भयो समाजघर है, जहाँ चाहिँ जुन चाहिँ त्यो छाना चाहिँ विगत 6 वर्ष अगाडि नै उडाएर लगेको हावापानीले।
अफिस थियो।
हजुर, त्यो अफिस नै त्यो एउटा हाम्रो समाजघर थियो, जहाँनिर हामीले सबै हाम्रो समाजको जति पनि भाँडा बर्तन त्यहाँ राख्ने गर्थ्यौँ। यसको लागि हामीले अध्यक्षज्यूसम्म अनित थापाज्यूसम्म पनि हामीले मास पिटिसन गरेर, मैले नै हो एउटा एप्लिकेसन लेखेर समाजको डल्लै मास पिटिसन गरेर उहाँसम्म पुर्याउने एउटा यहाँको कार्यकर्ताहरूलाई दिएको थिएँ भारत सेन्ट्रल कमिटीले। तर अहिलेसम्म कुनै उहाँले के त्यसको उयो दिनुभयो भने के भन्नुभयो भने सिधै अब भोट हारेको छौँ त्यसै भन्नुहुन्थ्यो सिधै नै होइन। अन्त त्यसै भन्नुभयो, खै गरिदिनु भयो भने यत्रो दिन पर्खिदिउँ हामीले, अब झन् बर्खा लाग्नु आँट्यो, हामीलाई पनि त समाजको मान्छेले मास पिटिसन उठाएको मान्छेले त प्रश्न गर्छ नि त, खै तिमीहरूले हाम्रो सिग्नेचर मात्रै उठाएर लग्यौ, के गर्यौ, कि तिमीहरूले माथि माथि मिलायौ, त्यो शङ्काले पनि त हामीलाई हेर्छ। अन्त त्यसमा कतिवटा धेरै छ यस्तो अब भन्नुपर्नेहरू होइन। अब त्यही कतिवटा गुनासोहरूले गर्दा पनि दाजु ठिक हुनुहुन्थ्यो, तर उहाँको मुनिको कार्यकर्ताले नै कतिवटा चाहिँ अब यहाँ हाम्रो गाउँतिर राम्रो गरेको छैन।
फेरि पनि तपाईँ गोजामुमो वानमा आउनु भएको छ, के लाग्छ तपाईँलाई गोजामुमो वानले तपाईँको जुन चाहिँ माग छ यो पुरा गर्छ होला?
त्यसलाई चाहिँ हजुर एकदमै गर्नुहुन्छ, किनभने उहाँ त मेरो माइत गाउँकै एउटा दाजु जो जो हुनुहुँदो रहेछ होइन। उहाँलाई त म एकदमै राम्रोसँग चिन्छु। उता मेरो भाइहरू पनि उहाँहरूसँगै हिँड्नुहुन्छ मेरो माइत गाउँको होइन। उहाँ चाहिँ धेरै मैले आत्माबाट नै उहाँलाई चिनेको छु र उहाँले हाम्रो माग चाहिँ पक्कै नै यो भोट जितेर चाहिँ उहाँले हाम्रो यो मागलाई चाहिँ स्वीकार्नुहुन्छ अनि फेरि आएर यसरी भिजिट गरिदिनुहुन्छ भन्ने आशा।
यदि यहाँहरूले पनि तपाईँको माग पुरा गर्नु भएन भने तपाईँ कुन चाहिँ पार्टी हेर्नुहुन्छ?
होइन, म त्यसो म पार्टी सार्टी केही हेर्दिनँ, मागसाङ पुरा भनेर हामी एकदमै गर्दै नगर्ने, पार्टी नै नगर्ने बरु।
धन्यवाद।